जब आकाशमा घाम लाग्छ, सबै उज्यालो देखिन्छ, तर जब पानी पर्छ, मान्छेहरू ओत खोज्छन्। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, घाम बिना जीवन सम्भव छैन र पानी बिना पनि जीवन सम्भव छैन। ठिक त्यसै गरी हाम्रो जिन्दगी पनि घाम र पानी जस्तै हो। एक सानो गाउँमा माया नामकी महिला बस्थिन्। उनी सधैँ मुस्कुराउने, सबैलाई सहयोग गर्ने, तर उनको जीवन सधैँ घाम जस्तै थिएन। उनका श्रीमान बिरामी भए, घरको आर्थिक अवस्था कमजोर भयो, छोरा छोरीको पढाइ रोकिने अवस्था आयो। त्यो समय उनको जीवनमा पानी मात्र पानी थियो। आँसुको पानी, चिन्ताको पानी, असफलताको पानी। पानी परिरहेको दिन थियो। माया आँगनमा उभिएकी थिइन्। उनले आकाशतिर हेर्दै भनिन्, "किन मेरो जीवनमा यति धेरै पानी?" ठिक त्यसै समय उनकी आमा आएर भनिन्, "छोरी, पानीले नै बिउ मार्छ, पानीले नै खेत हरियाली बनाउँछ। यदि पानी नपरेको भए तिमीले फल कहिले देख्ने थिएनौ।" त्यो दिन माया पहिलो पटक बुझिन्, दुःख पनि आवश्यक रहेछ जिन्दगीमा। मायाले हार मानिनन्। सानो व्यवसाय सुरु गरिन्, सिलाइ सिकिन्, घरबाटै काम गर्न थालिन्। बिस्तारै बिस्तारै जीवनमा घाम लाग्न थाल्यो। छोराछोरी पुनः स्कुल गए, घरमा हाँसो फर्कियो। उनीले बुझिन्, पानी बिना घामको मूल्य थाहा हुँदैन रहेछ। हाम्रो जीवनमा पनि कहिले घाम लाग्दछ, कहिले सफलता, खुसी प्राप्त हुन्छ, कहिले सम्मान प्राप्त हुन्छ, कहिले पानी पर्छ, असफलता, आलोचना, निराशा। तर याद राख्नुहोस्, घामले आत्मविश्वास दिन्छ, पानीले सहनशीलता सिकाउँछ, अनि दुवै मिलेपछि इन्द्रेणी देखिन्छ। यदि तपाईँ अहिले पानीको समयमा हुनुहुन्छ भने आत्तिनु पर्दैन, किनकि पानी सधैँका लागि पर्दैन, घाम आवश्यक लाग्छ। जीवन घाम र पानी जस्तै हो। दुवैलाई स्वीकार गर्न सिक्नुहोस्। दुःखबाट भाग्न खोज्नु हुँदैन, किनकि त्यही दुःखले हामीलाई बलियो बनाउँछ। यदि आज तपाईँ रोइरहनु भएको छ भने विश्वास गर्नुहोस्, भोलि तपाईँ हाँस्नुहुनेछ। अहिले पानी परिरहेको छ वा घाम आउँदैछ, हार नमान्नुहोस्। घाम बिना उज्यालो छैन, पानी बिना विकास सम्भव छैन। दुवै मिलेपछि मात्र इन्द्रेणी बन्ने हो, इन्द्रेणी देखिने हो। यदि यो कथा तपाईँको जीवनसँग मेल खान्छ भने यो भिडियो सेयर गर्नुहोस्, किनकि कसैको जीवनमा अहिले पानी परिरहेको हुनसक्छ। यदि हजुरलाई यो भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै सँगै रहेको बेल आइकन घन्टी पनि थिच्नुहोला। धन्यवाद।